Hello hello,
Yes ma'am, अब आइरहेको छ।
ओके। यो कहिलेकाहीँ यस्तै हुन्छ है, के गर्ने, अनलाइनको समस्या हो। के भइरहेछ तिमीहरूको जिन्दगीमा? पढिरहेछौ, खेलिरहेछौ, घुमिरहेछौ?
Yes,
Yes ma'am.
yes ma'am.
होइन sir, good evening sir.
सबैको Good evening बहिनी, सर होइन म्याम हो है।
आज
मेरो आवाज केटा जस्तो छ कि क्या हो?
यस
हो म्याम,
होइन होइन।
आइरहेको छ म्याम।
अलिअलि।
अलिअलि केटा जस्तो छ।
यस।
छैन।
यसलाई म कम्प्लिमेन्ट सर लिउँ कि के सर लिउँ? एउटाले मेसेज छोड्नु भएको रहेछ। यो कुन सब्जेक्ट हो अरे? ओहो, कुन सब्जेक्ट पढाउँछु मैले?
इङ्ग्लिस।
मैले इङ्ग्लिस पढाउने हो है। हजुरहरूको इङ्ग्लिसको तिनवटा कि त चारवटा रेकर्डिङ होला। ल आज हामी के पढौँ भन्दाखेरि, म्युट गर्नुहोस् त,
म्याम।
त्यो हजुरहरूको पर्सनल इन्फर्मेसनहरू सेयर भइरहेछ यहाँ। ल मैले एकछिन म्युट गरेँ है। सो धेरैजना नयाँ हुनुहुँदो रहेछ। Let me introduce myself. My name is Roshni Jha. म पेसागत इन्जिनियर हो। युथ इन क्रेजीमा चाहिँ मैले मोस्ट प्रोभाब्ली दुईवटा सब्जेक्ट हेर्ने हो। पहिलो इङ्ग्लिस होइन, जुन कि मैले +2 लेभलसम्म पढाउँछु, अनि अर्को चाहिँ मैले इन्ट्रान्स लेभलमा केमिस्ट्री पढाउने हो, बुझ्नुभयो? अनि अहिले चाहिँ म हजुरहरूलाई अफकोर्स इङ्ग्लिस पढाउँछु। हामीले parts of speech, preposition, infinitives and gerund अनि सर्टेन टपिकहरू कभर अप गरेका थियौँ है। अरू सबै बाँकी नै छ, टेन्सन नलिनुहोस्, अहिले धेरै नै बाँकी छ। अब आज कि त मैले भर्बल फेज अनि क्वेसन ट्याग दुईवटा भ्याइन्छ कि भन्ने आशामा छु। तर let's start with the easiest one होइन, क्वेसन ट्याग, किनकि यो सजिलो छ, धेरैलाई थाहा पनि छ, अनि आज धेरैजना हुनुहुन्छ पनि, त्यही भएर मस्त क्वेसन सोध्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। इन्फिनाइटिभ्स एन्ड जेरेन्डमा चाहिँ कसैलाई केही डाउट छैन जस्तो लाग्छ, किनकि मैले सिँगै क्लास दिएको थिएँ र तपाईँहरूलाई 15 मिनट टाइम दिएको थिएँ। ओहो हो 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 हो। र 15 मिनट टाइम दिएको थिएँ हजुरहरूलाई। के भनौँ, यो यसरी फोन आयो भने त म त ध्वस्त भइहाल्छु नि। त्यही भएर त्यसमा कुनै कन्फ्युजन छैन जस्तो लाग्छ मलाई, हो।
होइन।
र त्यसो भए आज एकदमै सिम्पलबाट जाऊँ। हजुरहरूले क्वेसन सोध्न सक्नुहुन्छ, जहाँबाट ल्याएर भए पनि क्वेसन सोध्न सक्नुहुन्छ है, रिलेटेड टपिकको होइन।
हस् हस् म्याम। हो, हुन्छ।
हस्।
नभए फेरि कसैले सोध्ला कि म्याम तपाईँको बिए भयो, यस्तो क्वेसन सोध्ने होइन है, ओन्ली रिलेटेड टु टपिक, ठिक छ? यो नोटमा हालिदिन्छु हजुरहरूको ग्रुपमा। नोटहरू आइरहेछ हजुरहरूको सबै नोटहरू पनि ठिक छ।
Yes.
इङ्ग्लिसको आइरहेको छैन।
ल बाबु क्लास
इङ्ग्लिसको नोट हेरेको छैन म्यामले।
जति छ त्यति त आइ नै सकेको छ त।
जस्ट मिनट है। यो ल यो कलले साह्रै दुःख दियो, म केही नि भन्न सक्दिनँ, तर ल ठिक छ, हामी स्टार्ट गरौँ, ठिक छ? आज एकदमै इजी टपिक होइन, मेरो सधैँ टपिकहरू इजी नै हुन्छ। म सजिलो, अब सजिलो हुन्छ कि सजिलो बनाउनु पर्छ भनौँ न सिम्पली। ल त्यसो भए आजको इजी टपिक हो हाम्रो
Tag.
question tag. So question ट्यागलाई चाहिँ बेसिकली सर्ट क्वेसन्स पनि भनिन्छ है। ल यो त धेरै डार्क भयो त, यो झनै देखिँदै देखिन। यो हाइलाइटरको अलिकति यो घटाम, त्यसपछि ल यतिको झन् ब्लर देखियो। कुन कलरले गरौँ? ल ठिक छ यतिकै। ल क्वेसन ट्याग है त। क्वेसन ट्याग भनेको बेसिकली हजुरहरूलाई के थाहा छ भन्नुहोस् त क्वेसन ट्यागको बारेमा सर्टली भन्नु पर्यो भने?
स्टेटमेन्ट पोजिटिभ एन्ड त्यो के भन्छ ट्याग चाहिँ नेगेटिभ हुनु पर्यो।
क्वेसन ट्याग नेगेटिभ, ल ओके 1 पोइन्ट। अरू कसैलाई उल्टाइदिनु?
क्वेसन मार्क हुनु।
नेगेटिभ भयो भने पोजिटिभमा,
स्टेटमेन्ट नेगेटिभ,
पोजिटिभ भए नेगेटिभ
पोजिटिभ भयो
क्वेसन ट्याग पोजिटिभ होइन?
बनाउने,
या क्वेसन मार्क हुनु पर्यो।
पोजिटिभ भए नेगेटिभ बनाउने, नेगेटिभ भए पोजिटिभ बनाउने।
यस, हजुरहरूलाई थाहा रहेछ।
त्यही
तर मलाई सर्टली, मैले what is question tag भने नि त, मैले सर्टली सोधेँ क्वेसन ट्याग भनेको के हो। मलाई कसैले क्वेसन ट्याग भनेको के हो भनेर सोध्यो भने चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि
यस या नो।
Short form.
Short questions भन्छु म।
Yes ma'am.
Short questions added to the end of a statement हो।
पोजिटिभ सेन्टेन्स छ भने negative question tag, negative sentence छ भने पोजिटिभ क्वेसन ट्याग। ल बहिनीले भन्नुभएको अघिकै रुल लेखौँ न त है, ठिक छ। हामी चाहिँ अब बेसिक रुलबाट जाऊँ, एकदमै मजाले है, एकदमै दामी तरिकाले नबिग्रिने हिसाबले हामी पढ्छौँ।
हस्।
सो फर्स्ट भनेको ल बेसिक रुल भनौँ। ल बहिनीले भन्नुभएकै रुल फर्स्ट लेखौँ। अब बेसिक रुल्समा धेरै होला तर फर्स्टमा चाहिँ लेखौँ बहिनीले भनेको, व्हाइटबाट लेखौँ। Positive statement plus negative,
Tag.
negative के
Tag. Question tag.
Question tag हैन। ल यो हाम्रो बहिनीले भन्नुभएको पहिलो चिज चाहे पहिलो कुरो भनौँ हजुरहरूले बुझ्नु भएको क्वेसन ट्यागको बारेमा हैन। ल मैले एउटा क्वेसन ट्याग दिएँ, तपाईँहरूले यसको मलाई एन्सर दिनु होला। म इक्जाम्पलबाट स्टार्ट गर्छु। अब यो नै एमसिक्यू फर्ममा आउने हो, तर अब हजुरहरूले इजिली यत्तिकै पनि भन्न सक्नुहुन्छ, त्यही भएर मैले अप्सन चाहिँ दिइनँ। ल सी is, बिस्तारै गाह्रो हुँदै जान्छ है यो, कमिङ टु the party. ल भन्नुहोस् त यसको।
Isn't she?
Isn't she?
Isn't she?
Isn't she?
Isn't she question mark.
Okay, isn't she. ल भेरी गुड है। एउटा चाहिँ कुरो के आउँछ नि,
Question mark.
Question mark.
Question mark चाहिँ नबिर्सिनु होला। ल यो हजुरहरूलाई एमसिक्यू फर्ममा दिँदाखेरि इजन्ट सी भनेर फुल स्टप पनि दिएको हुन्छ, हजुरहरूलाई Option यसरी पनि दिएको हुन्छ कि
Yes.
झुक्याउनलाई।
यस यसरी पनि दिएको हुन्छ, is C यसरी पनि दिएको हुन्छ है सीमा। ल यसरी पनि दिएको हुन्छ, त्यो त छोड्नुहोस्, डीमा यसरी पनि दिएको हुन्छ कि इजन्ट he भनेर पनि दिएको हुन्छ, बुझ्नुभयो? सो तपाईँहरूलाई जस्ट म्यानिपुलेट गर्न खोज्या हो, तपाईँहरू आफ्नो रुल्स थाहा छ होइन, बेसिक कुरोहरू थाहा छ भने तपाईँहरू झुक्किनुहुन्न।
Yes.
पहिलो हामीले जान्नुपर्ने पोजिटिभ स्टेटमेन्ट छ, यो सेन्टेन्स हाम्रो पोजिटिभ छ होइन। She is coming to the party, ऊ पार्टीमा आइरहेको छिन् भनौँ न। सो यो स्टेटमेन्ट पोजिटिभ भयो। अब यसको क्वेसन ट्याग चाहिँ हो र भन्छौँ नि हामी, इजन्ट सी। अब यो सी यो हेर्नु पर्यो होइन, हाम्रो प्रनाउन के छ, जुन प्रनाउन छ नि बेसिकली त्यही हुन्छ यहाँ है। यहाँ ही छैन नि त, त्यही भएर यो त इलिमिनेट भइहाल्यो, ही नभएपछि यो इलिमिनेट भइहाल्यो। सो इलिमिनेट गर्न नि जान्नु पर्यो। पहिलो कुरो हाम्रो स्टेटमेन्टले के भन्ने छ, पोजिटिभ स्टेटमेन्ट भयो भने नेगेटिभ क्वेसन ट्याग। अब यो हेर्नुहोस् त, यो पोजिटिभ स्टेटमेन्ट, पोजिटिभ स्टेटमेन्ट छ, पोजिटिभ क्वेसन ट्याग त पक्कै हुँदैन, यो फुल स्टप पनि पक्कै हुँदैन। सो त्यसरी इलिमिनेट गर्न जान्नु पर्यो होइन, तपाईँहरू अल्टिमेटम लाइक राइट एन्सरतिर पुग्नुहुन्छ। यो एकदमै इजी छ, केही छ यसमा?
No.
I don't think.
No.
छैन।
No, ma'am.
एउटा अझै दिन्छु है, ल एउटा अझै दिन्छु म हजुरहरूलाई, एकदमै सिम्पल। क्वेसन नम्बर 2 है। क्वेसन नम्बर 2 मा दिएँ मैले you like. लास्टमा म हजुरहरूलाई पनि टाइम दिन्छु 5 to 10 minute, हजुरहरूले मलाई क्वेसन ट्यागको जहाँबाट पनि जे क्वेसन सोद्धा हुन्छ ल, ठिक छ?
Okay, ma'am. Okay.
ल CHOCOLAT, so I like chocolate basically. So ल यसको भन्नुहोस् त मलाई,
Don't you?
You.
Don't you?
don't you है। अब यो चाहिँ एकदमै सिम्पल खाले भयो, यसमा केही पनि ट्विस्ट एन्ड टर्न छैन बेसिकली, ठिक छ?
Yes, ma'am.
यसमा केही पनि ट्विस्ट एन्ड टर्न छैन। अब हामी सेकेन्ड नम्बरमा जाऊँ, त्यसमा पनि केही पनि ट्विस्ट एन्ड टर्न छैन, तर मैले भनेको कुरो त लेख्नु पर्यो नि। ल मैले भनेको कुरो एउटा के थियो भन्दाखेरि negative statement plus positive
Question.
question tag, tag मात्र लेख्न लाग्थ्यो, ल केही छैन।
Question tag.
अब यसको एउटा इक्जाम्पल दिन्छु, बाँकी यो केही छैन। नेगेटिभ स्टेटमेन्ट छ भने पोजिटिभ क्वेसन ट्याग हुनु पर्यो, अरू केही पनि होइन। ल सिम्पली त्यही दिन्छु नि त, धेरै टाउको दुखाइ किन गर्नु पर्यो। ल इक्जाम्पल नम्बर 3 मा मैले के दिएँ भन्दाखेरि you don't like chocolate,
Do you?
Do you?
के हुन्छ? Do you, do you, केही पनि छैन यसमा होइन, केही पनि छैन।
Do you?
अब यसै गरी she isn't coming to the party भनेर सोध्यो भने के हुन्छ?
Is she?
Is she?
It's she.
Is she question mark लास्टमा, अफकोर्स होइन।
Question mark.
यस। ल अब म अगाडि बढेँ, अब म हजुरहरूलाई थोरै फरकमा जाऊँ ल। अब तेस्रो बेसिक रुल्समा थोरै फरक, बट not difficult है, इजी नै छ यो पनि। सो मैले के लेखेँ, युज अफ एक्जुलरी भर्ब। कस्तो युज हुन्छ त एक्जुलरी भर्बको?
इम्पेरेटिभ सेन्टेन्स हो।
होइन, क्वेसन ट्याग हो है। युज अफ एक्जुलरी भर्ब्स, कस्तो टाइपको युज हुन्छ त हाम्रो एक्जुलरी भर्बको, होइन? एक्जुलरी भर्ब भनेको के हो?
Is, am,
तिमीहरूलाई मैले भर्बमै पढाएको थिएँ, मलाई याद छ। हेल्पिङ भर्ब, एक्जुलरी भर्ब भनेर कति धेरै पढाएको थिएँ, ल भन्नुहोस् त, होइन? Can, have, होइन, तिनीहरू हो नि।
Shall, will, would, may, might,
ल। ल, मैले थाहा पाइसकेँ। ल, हजुरहरूले पनि थाहा पाउनु भयो, मैले पनि थाहा पाइसकेँ। Let's go with the example है। यसमा टाउको दुखाइ नगरौँ। इक्जाम्पल नम्बर 4मा मैले दिएँ एकदमै simple example, they can swim. अब यहाँसम्म त केही ट्विस्ट एन्ड टर्न छँदै छैन है, अगाडि हुन्छ twist and turn. Example number 5मा मैले दिएँ,
Couldn't they?
Isn't they?
Couldn't they?
Isn't they?
Can't they? Can't they?
Isn't they? ल, एकछिन, ल भयो, मैले सुनिसकेँ। Haven't finished.
Have you?
Have you?
Okay, so यसमा चाहिँ के छ भन्दाखेरि बेसिकली यो जुन छ नि हाम्रो एक्जुलरी भर्ब, यसलाई हेर्नुपर्ने हुन्छ। यो आउँछ अगाडि, बुझ्नुभयो? ल, यसमा चाहिँ अब के हुन्छ, यो पोजिटिभ छ नि त, क्यान भनेको पोजिटिभ छ होइन, यो हाम्रो पोजिटिभ सेन्टेन्स भयो। सो यहाँ चाहिँ के हुन्छ? कान्ट they है, बुझ्नुभयो? प्रनाउन जस्ताको त्यस्तै। अब यसको कुरो हेर्नुहुन्छ भने यो त नेगेटिभ सेन्टेन्स हो नि त, you haven't finish. यो एक्जुलरी भर्बलाई युज गर्नुपर्ने, यहाँ के हुन्छ? ह्याभ हुन्छ, पोजिटिभ वाला ह्याभ हुन्छ अनि have you हुन्छ। ल, बुझ्नुभयो तपाईँहरूले?
Excuse me, ma'am.
Yes.
You have finished भएपछि हेभन्ट you हुन्छ कि don't you हुन्छ?
कहाँ don't you हुन्छ? एक्जुलरी भर्ब भएपछि एक्जुलरी भर्ब हुन्छ कान्छा। एक्जुलरी don't you कहाँ हुन्छ म अहिले भनिदिन्छु। ल, सुन्नुहोस् त, don't you हजुरले भन्नुभयो नि, भेरी गुड क्वेसन। अब म हजुरहरूलाई भाइले सोधेको क्वेसनको एन्सर दिन्छु। ल हेर्नुहोस्, अब नो एक्जुलरी भर्ब भाइले भन्नुभयो नि don't you कस्तो ठाउँमा युज हुन्छ, म भन्दैछु है।
लेट हुन्छ तब।
एक्जुलरी भर्ब।
भर्ब 3 भएपछि
एक मिनट म्युट गर्नुहोस् सबैजना।
के काम परी त don't
ल, एक मिनट म्युट है। ल, भाइले भर्खरै मलाई सोध्नुभयो यहाँ don't you हुन्छ कि नै, do you हुन्छ कि नै, did you use हुन्छ कि नै। अब यस्तो कहाँ युज हुन्छ त म भनिदिन्छु है। If there is no auxiliary verb, सेन्टेन्समा auxiliary verb छैन भने त्यहाँ चाहिँ अब के भन्छ नि, past tense present tense हेरेर, पास्ट टेन्स प्रेजेन्ट टेन्स हेरेर do, did, didn't भनौँ न, अब डजन्ट, तिनीहरू युज हुने हो कि। अब हेर्नुहोस्, म इक्जाम्पलबाटै बुझाउँछु हजुरहरूलाई। इक्जाम्पल नम्बर let's say 6मा मैले दिएँ, सी प्लेज the piano. ल, अब यहाँ हेर्नुहोस् है, यहाँ पनि भर्ब छ होइन, प्ले भनेको भर्ब हो नि, हो कि नै?
हो।
तर यो एक्जुलरी भर्ब हो त?
होइन।
प्ले भनेको भर्ब हो, तर कुन भर्ब हो? एक्सन भर्ब हो। कुन भर्ब हो?
एक्सन।
मैले हजुरहरूलाई एक्सन भर्बको बारेमा भनेको थिएँ, प्ले, राइट, कुनै पनि प्रकारको एक्सनलाई के भनिन्छ? एक्सन भर्ब भनिन्छ। अनि यो के भनिएको छ? सेन्टेन्समा एक्जुलरी भर्ब छ भने एक्जुलरी भर्ब नै युज हुन्छ क्वेसन ट्यागमा, बुझ्नुभयो? अब यहाँ एक्जुलरी भर्ब छ त?
छैन।
छैन नि। सो प्ले भनेको बेसिकली हाम्रो V5 form हो।
Yes.
V5 फर्मको लागि के युज हुन्छ?
डज।
डज युज हुन्छ। यो सेन्टेन्स पोजिटिभ हो कि नेगेटिभ हो?
Positive sentence.
भनेपछि के हुन्छ यहाँ? डजन्ट हुन्छ।
Doesn't.
यो सी जस्ताको त्यस्तै यता आउँछ।
Yes.
ल, भाइले एन्सर पाउनु भयो?
Yes, ma'am.
Question सोध्ने भाइ नै गायब। ल, ओके, सो म एउटा अझै इक्जाम्पल दिन्छु, यसको एन्सर चाहिँ हजुरहरूले मलाई दिनु होला। They visited. अब हेर्नु होला यसमा पास्ट टेन्स, प्रेजेन्ट टेन्स, कुन टेन्स हो भनेर। They visited the museum.
Didn't they? Didn't they?
Didn't they?
मैले थाहा पाइसकेँ। ल, डिडन्ट they नै हो पक्का?
Yes, ma'am.
Didn't they, किनकि यो सेन्टेन्स पनि पोजिटिभ नै छ, नेगेटिभ छैन। अब हामी प्रनाउनतर्फ लागौँ है। लाइक कस्तो सेन्टेन्समा प्रनाउन युज हुन्छ? अब हुन त यो सबै प्रनाउन नै हो नि त। हेर्नुहोस् त, यो they pronoun हो कि नै? They pronoun हो, सी प्रनाउन हो। तर नाउन भयो भने ल सीको सट्टा, ल मेरो नाम रोशनी हो, रोशनी प्लेज the piano भएको भए के हुन्थ्यो ल भन्नुहोस् त?
Doesn't Roshni.
Doesn't
तिमीहरूले डजन्ट सी हुन्थ्यो।
सी नै हुन्थ्यो।
यहाँ
बनाउनुहुन्छ त्यहाँ।
एक्ज्याक्टली, यहाँ मेरो नाम भएको भए पनि सीको सट्टा रोशनी प्लेज the piano भएको भए पनि डजन्ट सी नै हुन्थ्यो, बुझ्नुभयो? ल अब त्यो लेखौँ है, अलिअलिलाई कन्फ्युजन पनि रहेछ। ल हजुर।
हजुरको नाम रोशनी हो के?
हजुर, मेरो नाम रोशनी हो। ल प्रनाउनको युज है।
मेरो पनि हो मिस।
प्रनाउनको युजको बारेमा पढौँ। तिमीहरूलाई मजा आइरहेछ कि अल्छी लागिरहेछ? ल भन।
मजा आइरहेछ म्याम।
मजा आइरहेछ है, बुझ्यो भने मजा आउँछ नि। अनि ल एउटा कुरो भन्छु, यो जुन हाम्रो सब्जेक्ट हुन्छ नि क्वेसन ट्यागमा, लाइक भनौँ न चाहे त्यो नाउनै किन नहोस्, तर त्यो के हुन्छ पछि गएर क्वेसन ट्यागमा जाँदाखेरि त्यो सधैँ के हुन्छ? प्रनाउन हुन्छ। के हुन्छ? प्रनाउन हुन्छ। ल इक्जाम्पलबाट स्टार्ट गरौँ, धेरै टाउको दुखाइ नगरौँ। ल इक्जाम्पल नम्बर कति पुगेँ म? 8। म अब दिन्छु। ल John is your
Isn't he?
friend. Okay.
Isn't he?
Isn't he? ल बुझ्नुभयो सिम्पली? कति सिम्पल छ हेर्नुहोस् त, केही गाह्रो छ? ल एउटा थोरै ट्विस्टवाला क्वेसन दिएँ मैले। ल व्हाइट ने ले लेखौँ। ल the children are playing.
Aren't they?
They.
Okay.
Spelling mistake भएछ, वाइ छोएको छ।
के भन्नुभएको कान्छा?
के को द भइसकेको छ बी।
Aren't they हुन्छ।
हमर सर।
Aren't they, ठिक छ। अब यता हजुरहरूले बुझ्नुपर्ने कुरा, एक मिनट म्युट, एक मिनट म्युट, एक मिनट म्युट गर्नुहोस् है। The children are playing, यसको मैले लेखेँ aren't they, किनकि the children, यो जुन चिल्ड्रेन छ नि, चिल्ड्रेन भनेको त धेरै बच्चाहरू होइन, भनौँ न धेरै बच्चाहरू। यहाँ त चाइल्ड भएको भए सिङ्गुलर हुन्थ्यो होइन। सो चिल्ड्रेन भनेको धेरै भयो, त्यही भएर यहाँ दे भयो है। सिम्पली त्यति बुझ्दा भयो। यहाँसम्म हजुरहरूलाई कुनै किसिमको डाउट छ?
छैन।
छैन है। यतिसम्म त मलाई लाग्छ सबैलाई इजी लागिरह होला।
Yes.
ल अब अलिकति डिफ्रेन्टमा जाऊँ है, अलिकति मात्र डिफ्रेन्टमा, धेरै होइन, म जस्ट हुन्छ नि थोरै मात्र डिफ्रेन्ट हजुरहरूलाई बुझाउने प्रयास गर्छु। ल क्वेसनमा इफ होइन, हजुरहरूको क्वेसनमा इफ, मैले यहाँसम्म चाहिँ सिम्पलवाला भयो क्वेसन। अब चाहिँ यस्तो टाइपको चाहिँ सोध्छ है, इम्पेरेटिभ सेन्टेन्स सोधिरहेको हुन्छ, त्यो हुन्छ नि कस्तो नथिङ रङ त्यस्तो टाइपको सोधिरहेको हुन्छ कि अलिकति डिफ्रेन्टवाला चाहिँ सोधिरहेको हुन्छ कि, यति इजी भन्दा पनि है। त क्वेसनमा if I am भनेर आछ, ल यो मैले यसरी दिएँ, I am चाहियो यसरी हुन्छ नि, I am भनेर आछ भने यसको चाहिँ के हुन्छ ल भन्नुहोस् त?
Aren't I?
Aren't I?
Question mark.
Aren't I हुन्छ है। अब यो कुरो हजुरहरूले बुझ्नु पर्यो। अब म हजुरहरूलाई क्वेसनै दिएर देखाउँछु, ठिक छ? इक्जाम्पलै दिएर देखाऊँ न। ल इक्जाम्पलमा मैले दिएँ, के दिउँ? I am भन्नुहोस् त,
A girl.
I am your friend गरिदिएँ। ल
Aren't I?
Simply यसको aren't I. So हजुरहरूले जहाँ पनि I am देख्नुभयो नि त्यहाँ के हुन्छ?
Aren't I?
यो बुझ्नुभयो? अब अलिकति अझै फरकमा जाऊँ है। अब अलिकति अझै फरकमा मैले के भने भन्दाखेरि लेट्सवाला आयो भने है, लेट्सवाला आयो भने यसमा चाहिँ के हुन्छ? स्याल we हुन्छ है। लेट्सवाला आयो भने कति सिम्पल छ है। यसरी अलिअलि यो कुरोहरू चाहिँ हजुरहरूले याद गर्नुपर्ने हुन्छ, अरू केही होइन। अब यसको मैले इक्जाम्पल दिएँ हजुरहरूलाई। Let's say let's go to the beach. ल
Shall we?
Shall we?
Shall we? Shall we? ल इम्पेरेटिभ सेन्टेन्स गरौँ न त हामी अलिकति।
Will you हुन्छ इम्पेरेटिभमा।
इम्पेरेटिभमा के हुन्छ? Will you हुन्छ। भेरी गुड, सबै थाहा छ त तिमीहरूलाई। ल इम्पेरेटिभ, इम्पेरेटिभ यसमा चाहिँ के हुन्छ? Will you बहिनीले भने जस्तो, अर्को हुन्छ वोन्ट you
negative हो भने।
यस, can you होइन, कान्ट you है, यिनीहरू हुने हो। ल म सिम्पल एउटा इम्पेरेटिभ सेन्टेन्सको इक्जाम्पल दिएँ, दिनु पर्यो भने ल ओपन the door भन्यो भने के हुन्छ?
Will you?
Will you?
Open the door.
Will you?
Simple छ है यो, यसमा केही पनि त्यस्तो छैन। अब एक सोधिने लाइक हुन्छ नि, नर्मली मैले हेरेको चाहिँ सोधिने क्वेसनहरू चाहिँ यहाँबाट हुन्छ कि। ओके, नथिङ, यस्तो नथिङ आयो भने, चाहे नो वान आयो भने, होइन, नो बडी आयो भने, यस।
Somebody. No
अब यिनीहरू चाहिँ नेगेटिभ हो। यस भाइले भने जस्तो यिनीहरू नेगेटिभ हो। यिनीहरूको क्वेसन ट्याग कस्तो हुन्छ?
पोजिटिभ।
पोजिटिभ हुन्छ है।
पोजिटिभ ट्याग, ठिक छ, पोजिटिभ ट्याग हुन्छ होइन। ल मैले एउटा इक्जाम्पल दिएँ। ओके, इक्जाम्पलमा मैले दिएँ nobody came to the party, कोही पनि पार्टीमा आएन भनेर दिए। ल भन्नुहोस् त्यसको।
Did they?
Okay, यहाँ did they चाहिँ किन भयो म भन्छु एकछिन। पहिला त nobody came to the party भनेको पास्ट टेन्स, पार्टीमा कोही पनि आएन, पास्टको कुरो हो नि त, हो कि नै है? अर्को मैले दिएँ नथिङ is wrong.
Is
Are they?
मैले एन्सर लेखिसकेँ, तिमीहरूले स्टिल are they यताउता भनिरहेको छु। अब कुनै पर्सन छैन, केही छैन यसमा भने त्यसपछि इट हुन्छ नि त, होइन र? कसरी भुलौ तिमीहरूले? नभुल्नु पर्ने हो जस्तो लाग्छ।
म्याम समबडीमा के हुन्छ?
के भन्नुभएको?
समबडीमा
they लाग्छ।
दे लाग्छ जान्छ।
समथिङमा it लाग्छ।
ल ल, यतिसम्म हजुरहरूले बुझ्नुभयो?
बुझ्यो।
Yes ma'am.
केही डाउट, केही कन्फ्युजन केही पनि छ यहाँसम्म?
छैन म्याम, छैन।
आज हाम्रो क्लास यसो हेर्दाखेरि क्वेसन ट्याग हामीले लगभग कति मिनटमा भ्याइदिउँ थाहा छ? ल भन्नुहोस् त, कति मिनट पढ्यौँ हामीले क्वेसन ट्याग? 20 मिनटको क्वेसन ट्यागै सकियो हाम्रो।
15 मिनट।
15 मिनट त्यो अब म तपाईँहरूलाई भन्छु ल, तपाईँहरू क्वेसन दिनुहोस् न।
सबै भ्याइयो र म्याम?
अब त्यस्तो लाइक हुन्छ नि, त्यस्तो भास्ट एकदमै डिटेलमा घुसेर
हार्डली, रेयरली, नेगेटिभ
भन्नुहोस् न हजुर, सोध्नुहोस् कि अब मैले सर्फेसली हजुरहरूलाई चाहिने जति मैले पढिसकेँ।
यदि फर्स्ट र सेकेन्ड पर्सन
एउटा लेख्नु न क्वेसन।
त्यो फर्स्ट पर्सन सेकेन्ड पर्सन चाहिँ मैले हजुरलाई कहाँ पढाउने भन्दाखेरि सब्जेक्ट एग्रिमेन्टमा मैले पढाउने हो है, डिटेलमै जान्छ।
ट्याग क्वेसनको सब्जेक्टमा त्यो आइसक्यो भने त्यसको चाहिँ त्यो प्रोनाउनमा के लाउने हो?
सब्जेक्टमा के आइसक्यो त्यस्तो एउटा क्वेसन भन्नुहोस् त।
एकछिन।
ओके भन्नुहोस्।
I am always right.
Ma'am मेरो एउटा क्वेसन सुन्नु न।
भन्नुहोस्।
अल is well को बनाइदिनु न।
Isn't it हुन्छ।
All is well.
Isn't it?
कसैलाई थाहा छ यसको एन्सर?
Isn't it?
Isn't it? Isn't.
मेरो आवाज आइरहेछ तिमीहरूलाई? तिमीहरूको कहाँबाट हो त्यो घ्यार घ्यार जस्तो फिलिङ भइरहेछ कि मलाई?
म्याम।
यस।
एउटा क्वेसन है म्याम।
भन्नुहोस् त।
Nobody lives here.
बहिनीले एन्सर भनिसक्नु भयो यसको, ठिक छ? के भन्नुभएको हजुरले?
Nobody lives here.
Nobody वाला मैले भर्खरै पढाएको थिएँ जस्तो लाग्छ मलाई।
Nobody lives here.
Lives.
Yes ma'am.
एकछिन है।
Does they.
त्यो कसको माइक एकदम धेरै घ्यार घ्यार आइरहेछ, म्युट गर्नुहोस् त थोरै। लिभ्स के भन्नुभएको हजुरले?
Nobody lives here ma'am. Yes ma'am.
Okay भन्नुहोस् त एन्सर।
Does they?
Do they?
देसँग does लाग्छ र
Nobody सँग
Do they, do they.
एउटा एकछिन है, म एउटा कुरो भन्छु है हजुरहरूलाई। यो कुन नोबडी एक त कुन सेन्टेन्स हो?
नेगेटिभ।
Negative.
Negative sentence हो। अनि त्यसपछि यहाँ हेर्नुहोस् त लिभ्स भनेको छ होइन, कुन फर्म हो?
B5.
You know the answer.
Do they?
Does they?
Do they.
Do they, do they.
Do they, do they.
Doesn't it?
Answer चाहिँ do they नै हुन्छ तर।
एकचोटि होइन, के भन्छ नि, उसमा मेसेज गर्नुहोस् त सबैजनाले।
Does.
तिमीहरू किन कन्फ्युज किन भएर? मैले भर्खरै पढाएको थिएँ त, किन कन्फ्युज किन भएर तिमीहरू? Do they हुन्छ। Don't get confuse.
All are well ma'am, त्यसको अल are well को के हुन्छ?
All are well, all are well.
Aren't
Aren't they?
All are well भन्नुभएको, अल are यो यसको यो हेर्नुहोस् न त, यसमा त के, यो त पोजिटिभ सेन्टेन्स हो नि त, यसमा त केही कन्फ्युजन नै छैन, एकदम सिम्पल स्विट सेन्टेन्स हो जुनमा कुनै पनि केही एक्स्ट्रा कुरो थपिएकै छैन। अल अब आर भयो भने अभियसली are हुन्छ, त्यसमा केही दिमाग लाउनु पर्ने छँदै छैन कि, बुझ्नुभयो?
म्याम, एउटा क्वेसन।
भन्नुहोस् त।
Dance together.
Let's dance together.
Yes ma'am.
Shall we?
यो त मैले पढाएको थिएँ जस्तो लाग्छ, लेख्नुपर्छ यो।
म्याम, एकचोटि रिभिजन।
हजुर ढिलाउनु भयो हो।
Yes ma'am.
Let's
ma'am question छ।
एकछिन, तिमीहरूलाई यहाँबाट क्वेसन नआउनु पर्ने। Let's dance together. मेरो नेट स्लो भयो कि पेन स्लो भयो म बुझ्न सकिरहेको छैन। त्यो जी
Shall we?
स्याल। ल हजुरहरूले जे भन्नुभयो मैले त्यही लेखिदिएँ, किनकि मलाई आफूले पढाएको माथि विश्वास छ। ल यति हो। अब यो बाहेक हेर्नुहोस्।
एउटा क्वेसन गरिदिनु न, नथिङ is impossible को।
Nothing is impossible.
Is it?
Isn't it? Is it?
यसको एन्सर त हजुरको साथीहरूले नै दिनुहुन्छ।
Is it? Is it हुन्छ म्याम।
It.
के हुन्छ?
Is it?
Is it?
Nothing is impossible.
Is it?
Is it?
अब एउटा कुरो नथिङ यो नो वाला सेन्टेन्स आयो भने कस्तो टाइपको सेन्टेन्स हो यो? छिटो छिटो भनेपछि के हुन्छ?
Positive.
Is, त्यसपछि लास्टमा ल। अब हजुरहरूले सोधे, मैले एकदमै सिम्पल कुरोहरू पढाएँ है, लाइक हजुरहरूले फिल गर्नुभयो कि नै एकदमै सिम्पल वेमा अगाडि बढेँ।
सल्भ गरिदिनु न।
म्याम क्वेसन।
एक मिनट है, एक मिनट, के भन्नुभएको हजुरले?
एउटा क्वेसन सल्भ गरिदिनु न।
यो कसको माइक घ्यार घ्यार आइरहेछ मेरो? अहिले चाहिँ हजुरहरूको आवाज आइरहेछ छैन, अलिकति डिस्टर्ब आइरहेछ। भन्नुहोस् त, क्वेसन भन्नुहोस् त। माइक mute गरेर।
He has to learn lesson.
He has to learn. He have कि has? He has होला नि।
Hasn't he?
He has he has to
Doesn't
Learn lesson.
Learn lesson. अब यो यसमा त केही छँदै छैन है, सरी ल, मेरो ह्यान्ड राइटिङ ध्वस्त छ।
Doesn't he?
He has to learn lesson होइन, यति हो। ल हेर्नु, यो प्रनाउन हो, ह्याज भन्नुभएको छ नि त कान्छी, ह्याज छ नि त यहाँ, किन कन्फ्युज भइरह तिमीहरू? ह्याज भयो भने के हुन्छ?
Doesn't.
एकछिन है, have has भयो भने के हुन्छ?
Auxiliary verb.
Do does.
मैले के भनेको थिएँ?
Auxiliary भन्नुभएको।
एक्ज्याक्टली के हुन्छ त्यसो बेला भन्नुहोस् त?
Hasn't he?
Does.
Hasn't he? Auxiliary verb छ नि त, बुझ्नुभयो?
Ma'am, doesn't he?
Excuse me ma'am.
हजुर भन्नुहोस् त।
Doesn't
यो त एक्जुलरी भर्ब छ, तर यसमा त एक्जुलरी भर्बको रूपमा काम गरिरहेको छैन नि, त्यो मेन भर्बको रूपमा काम गरिरहेको छ नि त।
के भन्नुभएको?
यो त एक्जुलरी भर्ब छ, तर त यो मतलब मेन भर्बको रूपमा काम गरिरहेको छ नि। जस्तै ह्याभ भयो भने डु लाग्छ, अनि did भयो, ह्याज भयो भने डज लाग्छ नि, ह्याभ के भन्छ ह्याड भयो भने did लाग्छ नि त।
एकछिन है, एकछिन एकछिन।
हो म्याम, मैले नि यस्तै खालको भन्न खोजेको क्या अघि न।
अघि यस्तै टाइपको क्वेसन भन्न खोज्नु भएको हजुरले?
हजुर म्याम।
अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि यसमा चाहिँ ह्याजन्ट he नै लाग्छ है, बुझ्नुभयो? यसमा चाहिँ अरू केही पनि लाग्दैन, यसमा चाहिँ ह्याजन्ट he नै लाग्छ। चाहे हजुरहरूले कस्तो भन्नुभएको, मेन भर्बको रूपमा काम गरिराखेको छ भन्नुभयो नि हजुरले।
लर्न छ नि त होइन?
अब म हजुरलाई सिम्पल कुरो भन्छु है, म हजुरलाई सिम्पल कुरो के भन्छु भन्दाखेरि यो has, have, is, are, के भन्छ नि will, स्याल, यिनीहरू क्वेसनमा देख्नुभयो भने चाहिँ हजुरहरूको यतापट्टि के भन्छ नि यिनीहरू पोजिटिभ फर्ममा छ भने यतापट्टि हाम्रो क्वेसन ट्यागमा चाहिँ नेगेटिभ फर्ममै आउँछ।
बुझ्नुभयो? अनि यहाँ चाहिँ एक्सन भर्ब आएको खण्डमा मात्र के लाग्छ? Do, did, does लाग्छ है, बुझ्नुभयो?
Yes ma'am.
Does, doesn't यिनीहरू लाग्छ। अरू केही पनि दिमागमा नराख्नुहोस्, अरू केही पनि दिमागमा नराख्नुहोस्।
चारलाई त अरू लगाइदियो।
मैले के भने एक्जुलरी भर्ब यो has, have, is, are, will, shall, can यिनीहरू आयो भने यिनीहरू सधैँ यतापट्टि क्वेसन ट्यागमा पोजिटिभ छ भने नेगेटिभ वेमा लाग्छ, नेगेटिभ छ भने पोजिटिभ वेमा लाग्छ। त्यति दिमागमा राख्नुहोस्। त्यसपछि यो do, does, did कसरी आउँछ? If statement like हुन्छ नि पास्ट टेन्समा छ अनि यो एक्जुलरी भर्ब छैन भने मात्र यो do, does, did लाग्ने हो।
Yes ma'am.
अरू केही पनि दिमागमा नराख्नुहोस् है। धेरै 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 कुरो राखियो भने अभियसली धेरै रुल्सहरू छ, तर तपाईँहरूले एन्सर दिँदाखेरि यसरी नै दिनु होला है, सिम्पल वेमा। बुझ्नुभयो?
म्याम एउटा क्वेसन.
Yes, miss. अर्को क्वेसन छ।
ओके भन्नुहोस्,
You used to drink a lot. यो वाला बनाइदिनु।
के भन्नुभएको?
You used to drink a lot.
You use to
Yes. Didn't you?
drink a lot. You use to drink a lot. ल यसको एन्सर मलाई उसमा चाहियो, च्याटमा चाहियो, छिटो गर्नुहोस् त।
Didn't you?
अनि एउटा चाहिँ कुरो Mic mute गर्नुहोस् अनि च्याटमा एन्सर दिनुहोस् मलाई, किनकि तपाईँहरूको घ्यार घ्यार आइरहेछ, तपाईँहरूले रेकर्डिङ सुन्ने बेला डिस्टर्ब हुने हो।
Didn't you? म्याम दुईटा क्वेसन छ है।
ल एकछिन है, एकछिन एकछिन, म च्याटमा हेर्न चाहन्छु थोरै, तपाईँहरूले एन्सर के दिनुभएको छ। खोइ didn't you, didn't you, didn't you आएको छ। अफकोर्स डिडन्ट you नै हो एन्सर, don't you होइन है। ठिक छ, यसको एन्सर डिडन्ट you हो। युज टु, युज्ड टु है, you used to, कुनै पनि कुरोमा युज्ड टु आयो भने के हुन्छ? यो
पास्ट हुन्छ।
पास्ट टेन्स हो नि, डिडन्ट you नै हुन्छ। ठिक छ, ल अर्को भन्नुहोस्।
म्याम
र तपाईँहरूले आफै पनि एन्सर दिनु होला है, म किनकि हामी सँगै प्र्याक्टिस गर्ने हो नि त, हामी सँगै प्र्याक्टिस गर्ने हो, बुझ्नुभयो? अहिलेको कुरो अहिले नै दिमागमा राखिहाल्नुहोस्, किनकि पछि तपाईँहरू गएर पढ्नुहुन्न। ल भन्नुहोस् त, अब क्वेसन नम्बर कति पुग्यो मलाई?
Hardly had I finished my lunch when the phone rang.
Hardly
Had I
had I,
had I ma'am, had I
hardly had I
finished my lunch
finished my lunch,
comma
comma,
when the
when the
bell phone rang.
phone,
Ma'am, when the
a sorry, when the phone rang होइन,
yes ma'am.
when the phone
Ma'am
ल यो
अगाडि when they पनि भयो त।
डबल when भयो।
Had I, had I, had I, had
Did I?
एकछिन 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 एकछिन, हार्डली,
I.
Had I, had I.
एकछिन एकछिन हेर्नुहोस् त, एकचोटि हेर्नुहोस् त, क्वेसन ठिक छ?
Yes ma'am.
Hardly had I finish, अब ह्यान्डराइटिङ बुझ्नुहुन्न भने टिप्दा नि हुन्छ है। Hardly had I finished my lunch, कुन टेन्स हो यो?
Negative.
Negative.
When the phone rang. ल एन्सर छिटो मलाई फटाफट उसमा दिनुहोस् त।
Had I,
When the phone rang च्याटमा
had I.
म हेरिरहेको छु छिटो। Had I, had I, had I. तिमीहरू कतिजना छौ क्लासमा? अनि एन्सर लेख्ने बेला जब 5-10 जना नै हुँदैनौ। म एक मिनट ल। हेलो, हजुर, होइन तिमीलाई भने होइन, हजुर सर सुन्नु, क्लासमा छु है।
Yes ma'am.
हजुर हजुर, म क्लासपछि तुरुन्तै कल ब्याक गर्छु नि हजुरलाई सर।
जस्ट 10 मिनट भन्नु पर्ला, 5 मिनट हजुर। ओके ओके सर, ल कहाँ पुग्यो? Had I had I had I लेख्नु भएको रहेछ। र यसमा चाहिँ के छ भन्दाखेरि hardly had I finished my lunch when the phone rang. अब यस्तो टाइपको हजुरको अप्सनमा डिपेन्ड हुन्छ है, होइन? किनकि यसमा हेर्नुहोस् न अलिकति कस्तो टाइपको क्वेसन दिएको छ भन्दाखेरि लाइक मैले भन्नु पर्यो भने चाहिँ अलिकति कस्तो Unclear type, यस हाम्रो यो अलिकति अनक्लियर टाइपको छ कि है।
Yes, no question. Yes, no question.
Hardly had I finished my lunch when the phone rang, होइन? अब यस्तो टाइपको क्वेसन चाहिँ नर्मली क्वेसन ट्याबमा, हजुरको बुकबाट क्वेसन हो यो।
Yes ma'am.
अब यस्तो चाहिँ टिपिकल्ली क्वेसन ट्यागको लागि चाहिँ लाइक सोधिन्न नै भन्छु म चाहिँ, होइन? अब Hardly भनेपछि यसले चाहिँ टाइम, बेसिकली टाइम जनायो नि त, टाइम जनायो।
Yes, ma'am.
अब कि त यसको अप्सनमा हजुर
Hardly negative. Hardly is negative.
Yes negative like structure छ, यसको चाहिँ नेगेटिभ लाइक स्ट्रक्चर नै छ है।
Yes.
Hardly had I finished my lunch भनेको छ भनेपछि यो चाहिँ नेगेटिभ लाइक स्ट्रक्चर छ। यसको यो क्वेसनको स्ट्रक्चर चाहिँ कस्तो छ? नेगेटिभ लाइक नै छ होइन।
नहीं।
अब यसमा चाहिँ लाइक के युज गर्ने त भन्ने कुरो आयो नि त। अब कि त यसमा चाहिँ एउटा कुरो चाहिँ अप्सनमा पनि डिपेन्डेन्ट हुन्छ। मैले चाहिँ यो क्वेसन एकचोटि कस्तो टाइपमा भेटाएको थिएँ भन्दाखेरि I had hardly finished my lunch when the phone rang, यस्तो टाइपको मैले एउटा क्वेसन भेटाएको थिएँ। हजुरको यो हाम्रो उसकै क्वेसन उसकै बुक हो,
होइन म्याम, यसको एन्सर पनि थाहा छ।
यसको लाइक हुन्छ नि, भन्नुहोस् त एन्सर के हो? ह्याड I नै होला कि के हो?
ह्याडन्ट it.
Hadn't it हो।
किनभने यहाँ फोन आएपछि बल्ल लन्च फिनिस गरे भनेको छ नि त यसले।
एक्ज्याक्टली। मैले चाहिँ कस्तो टाइपको क्वेसन भेटाएको थिएँ भन्दाखेरि म सेम क्वेसन हजुरले यो क्वेसन भेट्नुभयो नि, मैले चाहिँ कस्तो टाइपको क्वेसन भेटाएको थिएँ भन्दाखेरि I had hardly finished my lunch. अब यो दुइटा क्वेसन एकचोटि कम्पेयर गरेर पढौँ है हामी। When the phone, मेरो भर्खरै फोन बजाएको थियो त्यस्तै फोन ऱ्याङ है, when the phone rang. अब यो क्वेसन ध्यान दिएर हेर्नुहोस् त, खासै फरक छ यो दुइटै क्वेसनमा?
होइन।
सेम हो, कन्फ्युज गराउनलाई मात्रै हो म्याम।
छैन। एक्ज्याक्टली सेम हो, कन्फ्युज गराउनलाई मात्र हो, तर लाइक सेम हो कन्फ्युज गराउनको लागि मात्र हो होइन। तर यसमा हेर्नुहोस् त, यो ह्याड हो, I had hardly, अब हार्डली भनेपछि यस नेगेटिभ सेन्टेन्स हो होइन। I had hardly finished my lunch, दुइटोको एन्सर के हुन्छ? ह्याड I नै हुन्छ है, दुइटोको एन्सर ह्याड I नै हुन्छ।
Had I.
सो मैले चाहिँ यस्तो यो क्वेसन चाहिँ मैले भेटाएको थिएँ, मलाई लागिरहेको थियो यो क्वेसन मैले कहीँ देखाएको छु, यसको एन्सर पनि के हुन्छ? ह्याडन्ट I हुन्छ। सरी ल, ह्याड I लेखेको छु मैले। यसको एन्सर के हुन्छ? ह्याडन्ट I हुन्छ है, किनकि हाम्रो हार्डली भनेपछि त नेगेटिभ भयो नि त।
अनि पोजिटिभ ट्याग हुनुमा
अब यो हार्डलीले नेगेटिभ जनाइरहेको छ नि त कान्छा।
अनि hadn't,
अनि
अनि hadn't।
हार्डलीले म्याम एकछिन म भन्छु है।
नेगेटिभको नेगेटिभ ट्याग त हुँदैन म्याम।
ल भन्नुहोस् त, भन्नुहोस् त।
हार्डलीले नेगेटिभ जनाए पनि एकछिन पछाडि त्यो अगाडिको सेन्टेन्स नहेरेर वेन पछाडि हेर्नुहोस् एकपटक, जब फोन बज्यो त्यसपछि बल्ल के अरे लन्च फिनिस गरे भनेको छ नि। पहिला त फोन बज्यो, मतलब यहाँनिर मेन सेन्टेन्स चाहिँ हाम्रो फोन ऱ्याङ गर्नु छ नि, त्यही भएर हामीले त्यो सेन्टेन्सको आधारमा चाहिँ हामीले त्यो ट्याग गराउनुपर्छ क्या।
हजुरको बुकमा के एन्सर छ एकचोटि भन्नुहोस् त।
Hadn't it.
Hadn't it, hadn't it नै हुन्छ,
Yes ma'am.
Hadn't it नै हुन्छ एन्सर त, किनकि हजुरले भने जस्तो अब एउटा त हार्डलीले हुन्छ नि, हार्डलीले नेगेटिभ जनायो होइन, अनि अर्को कुरो चाहिँ मेन भनेको चाहिँ when the phone ऱ्याङ भनेर भनेको छ नि त, एन्सर ह्याडन्ट it नै हुन्छ है। सो जस्ट लाइक हुन्छ नि, यो हेर्नुहोस् त, यो दुइटा ट्विस्ट एन्ड टर्न, यो एकचोटि सोधेको क्वेसन हो। अब मलाई यो चाहिँ थाहा थिएन, तर मैले यो क्वेसन चाहिँ मैले भेटाएको थिएँ एकचोटि बुकमा है, मैले त्यही भएर यो लेखिदिएको, ह्याडन्ट it नै हुन्छ एन्सर यसको। बुझ्नुभयो?
मिस कन्फ्युज भयो फेरि, यो बुझेन म।
केही होइन, यो हेर्नुहोस् दुईटा सेन्टेन्स छ, hardly I finished my lunch when the phone ring होइन।
होइन।
एकछिन एकछिन सुन्नु सुन्नु एकछिन, सरी, यहाँ चाहिँ हुँदैन है।
हजुर यो हजुर भन्नु।
यहाँ चाहिँ के हुन्छ भन्दा यहाँ चाहिँ ह्याडन्ट I हुन्छ है, किनकि यहाँ अगाडि हाम्रो आई छ नि त। ल, hardly I finished my lunch when the phone rang. अब यसको चाहिँ ह्याडन्ट it हुन्छ, किनकि फोन भनेको त हाम्रो अब्जेक्ट हो नि त, बेसिकली अब्जेक्ट हो कि नै होइन,
हजुर।
हजुर।
त्यही भएर लास्टमा इट लगाएको हो, अरू केही होइन, बुझ्नुभयो?
हजुर, अगाडि तपाईँले भन्नुभयो नि हार्डली, बियरली, रियरलीहरू यो सबै नेगेटिभ सेन्टेन्स होइन, अनि नेगेटिभ सेन्टेन्स अनि नेगेटिभ ट्याग नै हुन्छ त?
यस्तो हो कान्छा, यो ह्याडन्ट यो नेगेटिभ सेन्टेन्स हो होइन, भाइले भने जस्तो, भाइले पनि सही भन्नुभयो होइन, यो hadn't I hardly had I finished my lunch, यो नेगेटिभ सेन्टेन्स हो, राइट? त्यसपछि when the phone ring, यो फोन रिङ लास्टको जुन सेन्टेन्स छ नि त्यो हाम्रो पोजिटिभ सेन्टेन्स हो नि त होइन?
हजुर।
Yes ma'am, बुझेँ।
अनि हाम्रो phone ring हामीले लास्टको सेन्टेन्सलाई प्रायोरिटी दिनुपर्ने हुन्छ, बुझ्नुभयो? हाम्रो कमा पछिको सेन्टेन्सलाई पनि हामीले प्रायोरिटी दिनुपर्ने हुन्छ।
Yes ma'am.
मोस्टली यस्तो टाइपको क्वेसन चाहिँ लाइक सोध्दैन, कसरी सोध्यो मलाई थाहा छैन होइन, तर यस्तो यो लेभल सोधिएको क्वेसन हो।
यो क्वेसन यो when नभएको भए चाहिँ त्यो ह्याड I नै हुन्थ्यो।
नेगेटिभ सेन्टेन्समा जान्थ्यो, तर यसमा दुईटा सेन्टेन्स छ कि बेसिकली नेगेटिभ सेन्टेन्स पनि छ, पोजिटिभ सेन्टेन्स पनि छ, दुइटै छ नि त होइन है? अलिअलि बुझे जस्तो भयो।
हजुर।
ल आज म हजुरहरूलाई अब एउटा सानो चिज लेखाएर
हजुर। हजुर म्याम, एउटा
Yes ma'am.
छोड्नेवाला छु,
question ma'am.
भन्नुहोस् त।
Some of us
Some of us, some of us will do it.
will do it. Will do it.
ल यो इजी छ होइन, तर अलिकति हजुरहरूलाई मैले समको बारेमा चाहिँ केही पनि भनेको छैन है।
Won't we?
Question ठिक छ, सम अफ अस भन्नुभएको थियो सायद होइन?
Yes.
हजुर, क्वेसन ठिक छ।
Sorry,
Some of us will do.
some of us will do it होइन, यो ठिक छ? हेर्नुहोस् त एकचोटि।
हजुर, क्वेसन ठिक छ।
ल भन्नुहोस् त हजुरहरूलाई, हजुरहरूको दिमागमा के के छ यो क्वेसनलाई लिएर?
Won't they?
We.
Won't they?
केही छ हजुरहरूको दिमागमा कि ब्ल्याङ्क हुनुहुन्छ?
Won't
Want we.
Won't we?
won't
Won't we?
Won't we, okay. खोइ मेसेज
Want they?
Won't they भन्नुभयो। एकचोटि एउटा सिम्पल कुरो भन्छ है। पहिलो कुरो त यो अस छ भने, अस छ भने यस के हुन्छ?
We हुन्छ। We हुन्छ।
वी हुन्छ है।
We हुन्छ।
अब गर्नुहोस् तपाईँहरू।
Won't
Some of us will do it भनेको छ है, बहिनीले वन्ट we भन्नुभयो, अरू कसैले?
Want we?
ओके, चारजनाले वन्ट we भन्नुभएको छ, एन्सर वन्ट we नै हो। अब कसरी म त्यो भनिदिन्छु, ठिक छ? हाम्रो यता अलिकति मैले गल्ती गर्दिनँ भन्ने होइन है भाइ, बुझ्नुभयो?
we us mixing.
मैले नि गल्ती गर्छु, त्यही भएर you have to point me out. Sometime I also do the mistake. म यो घमण्ड गर्दै गर्दिनँ कि 10वटामा 10वटै क्वेसन मिलाउँछु, बुझ्नुभयो? सो हजुरहरूले पनि मलाई भन्न मिल्यो किन हुन्छ वन्ट we भनेर पनि हजुरहरूले सोध्नु पर्यो मलाई, अनि बल्ल म पनि ल यस्तो हो भने अलिक जति डेप्थमा छिर्यो मलाई पनि त्यो क्लियर आउट हुँदै जान्छ, त्यही भएर सोध्नु होला है। मैले त्यही भएर 5-10 मिनट लास्टको क्लासमा दिने हो। Some of us will do it, यसको एन्सर वन्ट we भने मैले। अब कसरी किन हाम्रो यहाँ हेर्नुहोस् त, मेन भर्ब के हो?
main verb do.
Will हो,
Will.
Won't मैले भन्दै थिएँ म्याम।
होइन, will हो। अनि सेन्टेन्स कस्तो छ भन्नुहोस् त?
Positive.
Positive.
Positive sentence हो। क्वेसन ट्याग कस्तो हुन्छ?
Positive.
Negative.
Negative.
अनि नेगेटिभ हुन्छ है। अनि अर्को कुरो भनेको यो असको मात्र कुरो आएन कि सम अफ अस, यो समूहमा हेर्नुहोस् न, यो सम अफ अस टुगेदर हेर्नुभयो भने सम अफ अस भनेको वी हो नि त बेसिकली, हो कि
यस
Yes.
नै? यति हो मैले बुझाउन खोजेको, यति हो।
यस म्याम।
मलाई लाग्छ मैले बुझाउन सकेँ।
म्याम, एकचोटि होइन, तपाईँ यो ट्यागको रुल हेर्नु न, सम अफमा त म दे पढेको थिएँ त।
के पढ्नु भएको थियो?
दे एकचोटि रुल हेर्नु न, नत्र अलिक।
मलाई होइन कान्छा सुन, यो राइट हो होइन, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस्, yes I'm listening you.
समबडीको दे हुन्छ म्याम।
मलाई त्यो एकचोटि सेन्ड गरिदिनुहोस्। त्यो के भन्छ नि, केसेसहरू फरक फरक हुन्छ कि, यसमा चाहिँ some of us will do it, यसमा चाहिँ वन्ट we नै हुन्छ, बुझ्नुभयो? मलाई सेन्ड गरिदिनुहोस्, म हजुरलाई नम्बर सेन्ड गरिदिँदैछु।
ओके ग्रामरमा सम अफ असको रुलमा दे थियो गुरु।
ल ठिक छ, मलाई सेन्ड गरिदिनुहोस् न त, 9843876406। हजुरहरूको डाउट क्लियर गर्नु मेरो दायित्व हो। ल यो मलाई सेन्ड गरिदिनुहोस् त यो नम्बरमा, इफ त्यसमा केही छ भने of course I can say यो के यस्तो यस्तो हो भन्ने हिसाबले, ठिक छ?
हजुर, हुन्छ।
ल आजको लागि चाहिँ मैले यति गरेँ।
हजुर।
अब एउटा टपिक लेखेर गइरहेको छु म, त्यसको बारेमा एकदमै सिम्पल टपिक हो, नथिङ हार्ड है। मलाई चाहिँ यसरी पढाउनु मजा लाग्छ है। तपाईँहरूलाई अब कि त सरसर्ती जाने हो भने भन्नुहोस् होइन, सकाउने हिसाबले। म चाहिँ अलिअलि किनकि हजुरहरूको कस्तो हुन्छ भन्दाखेरि धेरै डेप्थमा पनि जानु, लाइक हुन्छ नि ब्रिज कोर्समा धेरै डेप्थमा पनि क्वेसन सोध्दैन।
No.
सो जति जुन हिसाबले सोधिन्छ रमाइलो हिसाबले त्यो हिसाबले नै मैले हजुरहरूलाई बुझाउने हो, बुझ्नुभयो? ल अब म एउटा एकदम दामी टपिक लेख्छु, तपाईँहरू यसको बारेमा थोरै बुझेर आउनु होला।
Yes.
भर्बल फ्रेजेस, भर्बल फ्रेजेस भनेको के हो यो बुझेर आउनु होला। यो यसबाट 1 मार्क्सको नर्मली सोधि नै हुन्छ है। ल ओके, इङ्ग्लिस हजुरहरूको नर्मली हप्तामा एउटा क्लास कि दुईटा क्लास हुने हो, धेरै हुँदैन। केमिस्ट्री सक्न लाग्छ, केमिस्ट्री सकेपछि अब हेरौँ के हुन्छ, ठिक छ। म्याथ फिजिक्स सबै राम्रोसँग चलिरहेछ।
हजुर म्याम।
अनि बोटनी र जुलोजीको चाहिँ म्याक्सिमम पोर्सन हुन्छ, त्यो कारणले गर्दा।
जुलोजी भइरहेको छैन।
हजुर
जुलोजी भइरहेको छैन।
जुलोजी भइरहेन।
जुलोजी हजुरको 1 गतेबाट हुन्छ है। पहिला बोटनी भइरहेको थिएन, अहिले अब जुलोजी भइरहेको छैन। यस्तो हो, अब चाहिँ म के गर्छु भन्दाखेरि एक हप्ता कन्टिन्युस जुलोजी, एक हप्ता कन्टिन्युस बोटनी राखिदिन्छु है, ठिक छ।
Yes ma'am.
अनि हप्तामा 3 दिन फिजिक्स, 3 दिन हजुरको म्याथ हुन्छ। अनि इङ्ग्लिस र केमिस्ट्री भइरहेछ। अब केमिस्ट्री अलमोस्ट सकिन लागिसक्यो, राइट?
म्याम।
यस।
मेरो त्यो के भन्छ कुनै रेकर्डेड लेक्चरहरू देखिँदैन।
ल भोलि हजुर एउटा नम्बरमा कल गर्नुहोस् है, बरु मेरो नम्बर टिप्नु भयो?
किन? हजुर।
ल मलाई त्यो नम्बरमा मेसेज गर्नु होला, ठिक छ। म हजुरलाई तर कति बजे भन्दाखेरि 11 बजीतिर है।
हस् म्याम, हुन्छ।
ओके ओके, ल bye bye everyone, have a very good night है।
Bye bye ma'am.
ल bye.
Bye ma'am, good night.